संस्कृति समेटेका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, तपाईँले यति बेला एमएक्स नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ भने यति बेला हामी रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 7 को यो साँख दहमा प्रत्येक वर्ष माघ 14 गतेदेखि लाग्दै आएको पापिनी मेलाको यो आज अन्तिम दिनमा छौँ।
सब्सक्राइब गरिदिनु होला उहाँहरूको च्यानल पनि कमेटी राखेको छ।
पापिनी नाच प्रस्तुत हुँदैछ र यसरी मेला समापन हुँदैछ।
दूर हो
मैले भिडियो कैद गरिरहेको छु। दर्शक महानुभावहरू, तपाईँले यो सुन्दै गर्दा पनि अचम्मको विचित्रको नाच प्रस्तुत भइरहेको छ। यहाँका महिला दिदीबहिनीहरू, खास गरेर बहिनीहरूले पापिनी नाच प्रस्तुत गरिरहेका छन्। यो पापिनी नाचको इतिहास कोट्याउँदै जाने हो भने अनेक प्रकारका भनाइहरू पनि रहेका छन्। यो पञ्चे बाजाको साथमा पापिनी नाच यसरी नाचिन्छ। दर्शक महानुभावहरू,
कस्तो लाग्छ तपाईँलाई नाच? कमेन्ट गरेर
अब यही हुन्छ भाइरल।
भन्नु
ओहो,
झलमला।
पापिनी नाचका नानीहरू बहिनीहरूले यसरी पापिनी नाच म्युजिकमा चाहिँ मिलाइराख्नु भएको छ।
यो नाच जससम्म नाच पनि भन्न सक्यो।
तपाईँले एमएक्सी नेपाल युट्युब च्यानल नछुटाएरै भए पनि सब्सक्राइब गरिदिनु होला। मैले यति बेला तपाईँहरूलाई पापिनी नाचको यो धमाकेदार प्रस्तुति देखाइरहेको छु। यो रुकुम पश्चिममा मात्रै यो पापिनी नाच यसरी प्रस्तुत गरिन्छ। प्रत्येक वर्षको माघमा पापिनी मेला लाग्दछ र सोही अनुसारको यो नाच चाहिँ आज समापन भइराखेको छ।
राम्रो छ,
यो खास गरेर एउटा एकै खालको पोसाकमा निधार र नाकमा विभिन्न किसिमको
एकदमै आकर्षक।
रङ कलर छ। यसमा चाहिँ पापिनी नाच प्रस्तुत भएको छ।
गोलो घेरामा रहेर नाच्ने
यो गोलो घेरामा यसरी फनफनी घुमेर पनि नाचिन्छ।
पापिनी मेलाको एउटा आकर्षणको
दर्शक महानुभावहरू, तपाईँलाई मैले देखाइरहेको छु एमएक्सी नेपाल युट्युब च्यानल मार्फत।
प्रत्येक वर्ष माघ 14 गते लाग्ने पापिनी मेलामा
14देखि हो,
माघ 14 गतेदेखि सुरु हुन्छ।
14 गते बेलुकादेखि।
14 गतेदेखि सुरु हुने
खास गरेर यहाँ कुनै समय गाउँमा एकजना राक्षसनीले गर्दा यहाँका युवतीहरू, खास गरेर यहाँको यो समुदायमा मानव बस्तीमा नै जोखिम भएको र प्रत्येक वर्ष
18-19 सम्म पनि पुग्ने रहेछ। आज भलिबलका खेलहरू पनि यसमा विशेष रमाइलो पनि गरिन्छ भन्ने त्योभन्दा अगाडि साँख दह रहेको छ। हामी साँख दहको
कुनै न कुनै व्यक्तिको चाहिँ मृत्यु हुने क्रम चलिरहेपछि यो उक्त राक्षसनीलाई हटाउनको लागि भनेर पापिनी नाच, पापिनी मेला लाग्ने गर्दछ र यसरी नाच्ने गरिन्छ।
किनारमा छौँ। एकदमै आकर्षक हाम्रो
आहा, एमएक्सी नेपाल युट्युब च्यानल मार्फत तपाईँले यो नाच हेरिरहनु भएको छ।
पापिनी मेला नगरपालिकाको साख गाउँ।
भयो ढिलो गरेर भला त्यसरी टाइम खाइदियो त। गोपालको बाइकमा आएको के अरे युट्युबको नाम?
जीएस नेपाल 3.5 लाख सब्सक्राइब छन्, 10 लाख जति कमाइले हुन्छ।
जीएस नेपाल, जीएस नेपाल गोपाल स्पन्दन भने होला।
त्यही भएर मैले पुर्याइदिएको छु, डर मान्छन् क्या डाले अलि।
अहिले यिनी नै हाल्न लाग्यो, पहिला पहिला ऐन मात्र हाल्ने।
त्यही हो कुरो।
म टिकटकमा हाल्ने खिचाएको दुईवटा एक एक मिनटमा भयो। टिकटक स्टिक किन्नेले त हाम्रो उसले त।
जोसिएर।
अरे।
टाउको पाक्यो।
हजुर।
भिडियो त के कुरा, आइफोन।
आइफोनले खाल्छ यार।
यो त सिटिङ यार, कम्प्युटरमा हाल्नै मिल्दैन यार।
किन?
नेट चले पो हुन्छ त।
यहीँबाट हाल्ने नि।
नै टिकटक त भइहाल्छ।
भिडियो केमा हाल्ने भन्नुहुन्छ?
हेर्नु त।
ओहो, भाइरल हुन्छ टिकटकमा नाइलाई। मैले भनिसकेँ, घोषणा गरिसकेँ।
हब्बे भाइरल।